बधाई तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुल्टिएका, पसारिएका भनिहाल्न मिल्दैन थियो होला। मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गोगन्तुकज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, भोडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता नेतासम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार। सबभन्दा पहिला स्वीकार्नु पनि एउटा जिउ हो, यो जिउको तर्फबाट हार्दिक निगुरमुटी नमस्कार। पुरानै कुरा छन्, अब हजुरले नि पुरानै पुरानै, लगभग क्याम्पस पनि पुरानै भइसकेको छ, मेरो पनि पुरानै छ, खिचेर युट्युबमा नहालिदिनु होला, कुरो त्यति मात्रै हो। मन भए मायालुको बास कुन ठुलो कुरा भयो र गरेपछि त लगानी आस कुन ठुलो कुरा भयो र परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भयो र। हो, यसरी विद्यार्थीलाई हल्का सम्बोधन गर्दै गयो भने खुसी होलान्। 9 महिनासम्म संस्थाबाट टाढा भइसकेपछि अलिकति मेरो होइन कि जस्तो, अब अर्कैतिर कतिजनाले फकाइसके 9 महिनाको बिचमा, ए त्यता ठिक छैन यता आइज भनिसके। म चाहिँ अलिकति यसको कुरा गर्छु, अलिकति देशको कुरा गर्छु। त्यस्तै छ मेरो बानी। किन भन्दाखेरि अरू जन्मिँदा र म जन्मिँदाको जन्माइ नै फरक छ। अरू जन्मिँदाखेरि ए ए अहिले फोटो खिच्ने भनेको छ, रुँदै जन्मिन्छन्, तर म जन्मिँदाखेरि चाहिँ चाउ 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 भन्दै अर्डर गरेर जन्मे हो। मलाई मेरी आमाले 5 वर्षको हुँदा जबरजस्त घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गर्न खोज्नुभयो, तर मैले मानिनँ। मैले भने आमा मलाई चाउ चाउ दिनुहोस्, घरै बसेर पढ्छु। होइन, आमाले त मलाई मुन्ट्यारै लगेर स्कुलमा भर्ना गरे हो नि त, त्यो भएर म पढ्ने स्कुललाई चाहिँ अहिले पनि मुन्टेश्वरी भन्छन्। हो, मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट बाँकी नराखी भनिदिने 6 7 8 9 10। मिसले फेरि सोध्नुभयो 10 पछि चाहिँ कति? गुलाम मिसी बासा। अनि म त्यो खालको ट्यालेन्ट। पहिलो दिन स्कुलमा हाजिर हुन गएँ, एकैचोटि चौथो दिन मिसले सोध्नुभयो अस्ति तिमी किन स्कुल आएनौ? मिस मेरो सबै कपडाहरू आमाले धोएर सुकाइदिनु भयो, कुनै पनि कपडा सुकेन, अनि के लाएर स्कुल आउनु त नि? हिजो पनि तिमी आएनौ। हिजो त आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोएर सुकाएको देखेँ, अर्को छैन होला, आउनु भयो होला होला भने फर्केँ। दिमाग पनि मेरो धेरै चल्ने हो क्या। आज पनि तिमी ढिलो आयौ भन्नुभयो। आज त मिस घरमा अचम्मको घटना घट्यो, त्यही भएर ढिलो भयो। के भयो त्यस्तो अचम्म घटना चाहिँ? कुखुराले फुल पार्यो मिस। कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनुहोस् न त भनेपछि मिसले त सोध्नु छोड्नुभयो। सर आउनुभयो। सर कस्तो हुन्छ भने थोरै अलिक बढी भएको हो कि मैले बोलेको सुनिरहेको छैन। अनि सर आउनुभयो, आज हामी कालको बारेमा पढ्छौँ भन्नुहुन्छ नेपालीको सर। देवी सर सुन्दै हुनुहुन्छ? ठिक छ, जय नेपाल। सर छिर्यो कि मलाई काल छिर्यो जस्तो लाग्यो। उहाँ भन्नुहुन्छ सुबोध भाइ उठेर भन काल कति किसिमका छन्? म भन्छु सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। पहिचानको पनि कुरा आउनु पर्यो नि भन्ने छ मलाई। तर मेरो दिमाग धेरै चल्ने क्या, अनुमान पनि धेरै। म अक्षर चिन्दै फरक ढङ्गले चिनेको, मैले अक्षर चिन्नेको तरिकै छुट्टै छ। सर आउनुहुन्थ्यो एबिसिडी यामसम्म लेखेर नमेटिकन फर्किनुहुन्थ्यो, म्याम आउनुहुन्थ्यो डब्लुसम्म लेखेर फर्किनुहुन्थ्यो। ए यो दुईवटा अक्षरमा खास फरक चाहिँ केही छैन है साथी हो। हेर, सरले पढाउँदा घोप्टो परेको मात्रै हो, म्यामले पढाउँदा उत्तानो पर्छ। डब्लु र याममा केही फरक छैन हैट भन्छन्, चिन्ने तरिका छुट्टै हुन्छ नि त। त्यसरी पढेको मसँग पढ्दाखेरिको थुप्रै साथीहरूको विभिन्न कहानीहरू छन्। मेरो एउटा साथी थियो, पसलमा कलम किन्न गयो भने अड्किने बानी है, कसैले हेपे होइन। पसलमा कलम किन्न जाँदाखेरि भन्थ्यो स स स स स जी क क क क क कलम छ, त्यति लामो कलम छैन भाइ। अनि हामी अर्कै पसलमा जान्थ्यौँ, कलम किन्थ्यौँ, पढ्थ्यौँ। अहिले काठमाडौँ आएको थियो, मलाई साटो बाटोदेखि कलङ्कीसम्मको एउटा रुम चाहिएको छ भनेर फेसबुकमा लेखेछ। तल अर्कोले कमेन्ट दिएछ, त्यति लामो कोठो किन चाहियो भाइ रे। अनि मलाई एक दिन सरले के भन्नुभयो भने चाहिँ तिमी ठुलो भएर के गर्छौ भन्नुभयो। मैले त भने म त सर ठुलो हुने बित्तिकै बिहे गर्छु होइन, बिहे चाहिँ होइन, तिमी बन्छौ के? म दुलाहा बन्छु सर, बेहुलो होइन। तिमी आफ्नो बाआमालाई के दिनु? बुहारी होइन कि तिम्रो बाआमाले तिमीबाट के चाहन्थ्यो त? सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहन्थ्यो। क्याम्पसले पनि त्यही चाहन्छ, स्कुलले पनि त्यही चाहन्छ, अस्पतालले पनि त्यही चाहन्छ, अझ मान्छे बिरामी होस् भन्ने चाहन्छ। जनसङ्ख्या धेरै आवश्यक छ समाजलाई, राष्ट्रलाई, देशलाई, तर जय मल्टिपलको मात्रै मैले कुरो गरिनँ। जे जति विद्यार्थी उत्पादन भइरहेछन् यहाँ थेग्न सकिँदैन, समस्या यही नै छ। के ठिक छ, माइक चेक गरेँ होइन अघि, यहाँभन्दा धेरै मुर्रा नै निस्किन सक्छ नि अहिले। अनि पढ्दाखेरि त मैले सरकारी क्याम्पसै पढेँ, सरकारी स्कुलै पढेँ, गाउँमै जन्मेको मान्छे। मेरो पढाइ त्यति गतिलो पनि होइन, इङ्ग्लिस पनि मेरो त्यति राम्रो छैन भनेर आफ्नो कुरामा म सत्य भन्न चाहन्छु। जस्तो इङ्ग्लिसमा चाहिँ मेरो सानैदेखिको फरक मात्र हो क्या, टिओ टू हुने, डिओ टू हुने, जिओ किन नहुने ल भन्नु त, हुँदैन नि। 30 30 भएपछि 20 20 भएपछि 10 1 T हुनुपर्छ कि पर्दैन? हुँदैन। अस्तिसम्मको फाइनल भन्थे, फाइनललाई फाइनलै भन्थे, आजभोलि फिनाले भन्छन्। फाइनललाई फिनाले भन्दै जाने भने फ्युचरलाई फुतुरे भन्नुपर्ने भयो। यही ढङ्गले इङ्ग्लिस कता जाँदैछ त्यो मलाई थाहा छैन, तर पनि कोसिस त गर्छु। Thank you everybody, welcome to the nice to meet you. ताली बजाउनु न, यति इङ्ग्लिस त मेरो जिन्दगीको सबैभन्दा धेरै हो। 5-6 वर्ष अगाडि, 4-5 वर्ष अगाडि भयो होला, एउटा ठुलै कार्यक्रम थियो, त्यहाँनिर मलाई हल्का विश्लेषण गरिदिनु पर्यो भनेको थियो, मैले गरिदिएकै पनि हो। फेरि पनि यहाँलाई सुनाउनु त्यही नै कुरो म चाहन्छु। विश्लेषण 21 22 23 लेसन, टोटल्ली पपुलेसनको calculation is equal pollution, what the solution. संश्लेषण हश्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडामा श्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal homologation, what the solution. Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regulation, what is the solution. Inquilab जिन्दाबाद 7 साल टु 81 साल अनकाउन्टेबल दरवाई दराज कुर्सी बुर्कुसी उफ्री उफ्री नारालाई सिटीको ग्वाप्लाक्कै हेर्ने ठुलो ठुलो इन्देश लाग्ने टाइम दुःख पाइज वरिपरि pollution, what is the solution. Kurkure something Kurkure Kurkure बच्चाको हड्डी लल्याकलुलु कुरकुरे डाइनोसर गायब सेम लाइक कोदो, नो इनपुट भुँडीभित्र कोदो, आउटपुट is last बोदोको बोदो वरिपरि पोल्युसन, what is the solution. बुझ्नुभयो छैन? मैले नि बुझेको छैन, बुझे बुझे जस्तो गरिदिने पुग्छ त्यति भए। एकापट्टि सर्प ढुकेर बसिएको छ, अर्कापट्टि बिरालो कुरेर बसिएको छ, बिचमा बस्ने मुसाको जस्तो हालत हुन्छ, दुईटा गर्लफ्रेन्ड हुने केटाको त्यही हालत हुन्छ भने संस्कृतमा होइन, केटीको पनि त्यही हो दशा हो। अब त्यस्ता कुराहरू धेरै छन् भनेको मैले संस्कृतमै पढेको हो, बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको हो, तर जागिर छैन, के गर्ने? इन्टरभ्यू दिन गएँ अस्ति, के भन्छ भाइ तिमीले कति पढाएको छ भन्नु, ल मेरा जति यसले पढाएको छैन होला भाइ कति पढाएको छ, मेरो पढाइ यसले नबुझोस् न त भनेर चाहिँ मैले पनि के भने म त खासमा भने उनी बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको भनेको, त्यसो भए वागमतीको वालुवा बोक्न जाऊ भनेर पठाइदियो मलाई। त्यसो छ पढाइ। त्यस कारणले गर्दा मैले भन्दै आएको हो, 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मरो आस छिरो खाडी चलाए गाडी। लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता खै कसको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। बुढी मात्रै होइन बुढा पनि बेपत्ता छन्। अब के गर्ने, मैले पारे होइन। अझ यहाँ त आज थोरै भयो सङ्ख्या, धेरै मान्छेहरू आउने, अभिभावक दिवसको दिन भयो भने कति केटाकेटी पनि आउँछन्, त्यतिखेर त बच्चा हराएको सूचना भन्नुपर्छ, बच्चा हराउँदैन त्यतिखेर माउ हराउँछ, को कतिखेर हराउँछ भन्ने टुङ्गै छैन, थाहै छैन। मन मनमा जन्मे राक्षस समाप्त भए देवता सकिए सबै ब्रह्मज्ञान पालेर क्रोध छातीमा बनाए बारुद, त्यसैले शान्ति छाउँदै छाएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ, आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान चाहिन्छ।
50 वर्षमा चीनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो। अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग जम्मा एक थान संविधान छ। संविधान हुँदाहुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन, हामी जस्तो लक्का जवान केटाहरूलाई बेला बेला पैसा दिइरहने उपयुक्त खालको बाउ मिलेको छैन। बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, गाउँ गाउँमा नुनको समस्या छ, अदालतमा कानुनको समस्या छ। समस्या जिउका तिउँ जस्तो लाग्छ, सुविधा समातेर दिउँ जस्तो लाग्छ। कति खिच्या भने एकदमसँगले हानिदिने हो, क्यामेरा सेमेरा उडाइदिने हो भनिहाल्न चाहिँ मिल्दैन। एकदमसँगले पारा के हो, माइकका भाँडाकुँडा त ठुलै छन्। विद्यार्थीहरू कार्यक्रम गरेर हेर्नुहोस्, म पनि पहिला तपाईँहरू जस्तै विद्यार्थी थिएँ। विद्यार्थी खुसी भएर ताली बजाएका छन्, बजाउनुहोस् त एकचोटि। जीवितै जागै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि शिक्षकहरूको कार्यक्रममा जानुभयो र उहाँले भन्नुभयो, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै शिक्षक थिएँ। शिक्षक पनि खुसी भए। किसानहरूको कार्यक्रममा गएर भन्नुभयो, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै किसान थिएँ। एवं रूपले पत्रकारको कार्यक्रममा गएर पनि उहाँले त्यही भन्नुभयो, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै पत्रकार थिएँ। उनीहरू पनि खुसी भए। आमा समूहले महिलाहरूको कार्यक्रममा बोलाएको, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै महिला थिएँ। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ। वाह वाह, मेरा हातमा छ माइक, मै भन्छु। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा एकदमसँगले रोटी मनपर्छ। दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याम्मै अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ। यस्तो चाहिएर त मैले अरू अरू बाटो हिँडेर कहाँबाट हुन्छ त। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेकचोटि, कहिले पुगेँ अर्घा खाँची, कहिले पुगेँ राँची, पागल भएँ उनकै लागि माया साँची साँची। मान्छे चाहिँ तपाईँहरू खोजेर नि नपाउने खालको हो नि त। म पागल हुँदा तपाईँहरू वे गरेर खुसी हुन्छ नि। लामाजी तपाईँलाई धन्यवाद छ, भर्खर माइकको सेटिङ मिलेकै छ भन्ने लाग्छ मलाई। देशकै पूर्व प्रधानमन्त्री हुनुको नाताले पनि म जय मल्टिपल क्याम्पसको यो प्राङ्गणमा उपस्थित भएको छु। शिक्षा क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू पनि अगाडि हुनुहुन्छ। मलाई मेरै कार्यकाल छँदा छँदै प्रधानमन्त्री रहँदा रहँदै बोलाउनु भएको भए मेरा शब्दको पनि कुनै अर्थ लाग्थ्यो होला। अहिले चाहिँ ओलीजी हुनुहुन्छ, त्यसकारण म धेरै कनेर बस्न चाहन्न है। यो दाल यस्तो अवस्थामा पुगेको छ कि तपाईँले कुकरमा सिटी लगाएको दाल र यो दालमा खासै भिन्नता छैन, कहिले कुन बेला उछिटिन्छ त्यो थाहा हुँदैन। त्यसकारण चाहिँ तपाईँहरूका कार्यक्रम धेरै बाँकी पनि छन्। म अहिलेकै प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
शिक्षक मात्रै होइन, विद्यार्थी पनि एमालेकै रहेछन्। खुसी भएका छन्, ताली बजाएका छन्। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ कि विद्यार्थीहरूले नाचगान गर्नुको सट्टा भाषण गरेर बस्दा मलाई बडा उदेक लागेर आउँछ। नाच्न दिने हो, खुसी हुन दिने हो, उफ्रिन दिने हो। अहिलेसम्म शिक्षकले स्कुल र घरमा अभिभावकले दिएको तनावलाई बिर्सेर छमछमी नाच्न पाउनुपर्छ। विद्यार्थीको त्यो अधिकार हो। आजको दिन विद्यार्थीको दिन हो भन्न चाहन्छु म।